सकेपछिको एक्टिभिटिजहरूको केही जानकारी दिनु पर्यो साहब मलाई। यति मिठो शब्द दुई चार शब्द बोलिदिनु भएकोमा क्याप्टेन धीरबहादुर साहबलाई मेरो च्यानलबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। साहब 100 वर्ष मनाएर अझै 10 वर्ष प्लस होस् क्या साहब। साहब ल हेर्नुहोस्, मञ्चबाट मैले तपाईँहरूलाई देखाउन चाहेँ।
केही समय पश्चात हाम्रो यस 78 गोर्खा राइफल्स भूतपूर्व सैनिक परिवार सङ्गठन पोखरा द्वारा
ल हेर्नुहोस्, सबै हाम्रो 78 GR जति। ल हेर्नुहोस्, हाम्रो एन्ट्री गर्ने साहब गुरुजीहरू एन्ट्री फौजकै दसको हिसाबले चल्नुपर्छ, हामी रिटायर भए तापनि। ल हेर्नुहोस्, लाइनमा च्याट्ट पारेर यसरी। ल हेर्नुहोस् है सबै। ल हेर्नुहोस्, राम्रो राम्रो छ। लेखापढाको काम गर्ने साहबहरू हुन्छ। टोपी किन्नेले टोपी किन्छ यहाँ, अब टाई पिन लिएर टाइपबाट लिएर सबै हाम्रो पल्टनको पाइन्छ। ल सम्पूर्ण मेरो युट्युबको साथीहरूलाई दर्शन गर्न चाहेँ।
सहयोग 7,000 रुपियाँ प्रदान गर्नुभएको छ।
अब हाम्रो लोक सुबदार लोक मान गुरुङ साहबले अब पल्टनको मतलब मुन्हार डान्सर हुनुहुन्छ, त्यो डान्स म देखाउने छु, तर कपिराइट लाग्छ, सिर्फ डान्स गरेको देखाएर मेरो गानाबाट म राख्नेछु।
मञ्चमा आए सम्मान ग्रहण गरिदिनु म अनुरोध गर्दछु। यस्तै प्रकार 57 798 नायक खुसीमान गुरुङ, 57
ल हेर्नुहोस्, उहाँ एकदम कमु ड्रेसमा च्याट्ट सजिएर अब डान्सको लागि कहिले पालो आउँछ भनेर वेटमा हुनुहुन्छ है, त्यो पनि मैले देखाउनेछु।
798 नायक खुसीमान गुरुङ डेल्टा कम्पनी, उहाँले सदस्यता बापत रु 8,000 प्रदान गर्नुभएको छ।
ल हेर्नु,
सम्मानको लागि मञ्चमा सदस्यता ग्रहण गरी सदस्यताको सम्मान ग्रहण गरिदिन म अनुरोध गर्दछु।
हाम्रो दाइले यहाँ 78 GR च्यानललाई सुट गर्दै हुनुहुन्छ। हाम्रो क्यामेराम्यान उहाँले ब्लग बनाउनुहुन्छ।
उहाँले यस संस्थाको लागि रु 10,005 रुपियाँ प्रदान गर्नुभएको छ।
हाम्रो पल्टनको च्यानल 78 GR भनेर आउँछ, त्यसलाई पनि सब्सक्राइब गरेर अगाडि बढाइदिनु होला। उहाँले सुट गर्दै हुनुहुन्छ, मैले देखाएँ। ल
आजको यस प्रोग्राममा हाम्रो नयाँ सदस्य ग्रहण गर्ने सदस्यहरू हाम्रो यस संस्था
हेर्नुहोस्, हाम्रो 78 GR विधान विमोचन बुक फर्स्ट SM साहबले उद्घाटन गरिसक्नु भएको जानकारी गराउन चाहन्छु मैले। ल हेर्नुहोस् त, उद्घाटन भइसकेको छ। हाम्रो विधान बुकमा के के लेखिएको छ त्यो प्रत्यक्ष तपाईँलाई पढेर सुनाउने छु मैले। तपाईँले
विमोचन गर्नुभएकोमा यस संस्थाका संरक्षक क्याप्टेन कुलबहादुर गुरुङ साहबज्यू लगायत
संस्थापक अध्यक्षले भाषण दिँदै हुनुहुन्छ।
आजको
हाम्रो
7-8 इयरको ड्राइभिङ डेमा म मेरो पल्टनको CO साहब, पूर्व अफसर सुल्तान साहब, पूर्व
धेरै आभार प्रकट गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आज।
उहाँ आफूले पनि यो चिज गरिदिनु भएको छ, एकदमै सम्मानजनक छ साहब। किनकि म यो चाहन्छु कि तपाईँले एउटा पल्टनलाई इस्टाब्लिस गरेर पनि यहाँसम्म पुग्नुभएको छ होइन, यही हो साहब। किन भन्दा म खुसी छु। म यो चाहन्छु कि 100 वर्ष मनाएर अझै 10 वर्ष प्लस होस् क्या साहब।
छ, कोही भगवान्को पुगिसक्यो भने यो पल्टन यस्तो खाले हो। त्यसको बादमा यहाँ दुईवटा हिरो हामीसँग अझै पनि छन्, जसले क्लब रोडदेखि बक्सिङ खेलेर उनी एउटा नाइरो जस्तो थियो।
हजुर साहब,
त्यस्तो गर्दा गर्दै आखिरमा अहिले बेल होल्डर बनाएर 7-8को नाम उच्च बनायो।
एकदम साहब।
त्यस्तै मुताबिक नायब सुबेदार विष्णु प्रसाद जो 7-8 गियरबाट छुट्टीमा घर आउँदै थियो, त्यो बेलामा ट्रेन जोड्नेमा के
हजुर, आसाम चोक, आसाम चोक जग्गामा भयो।
आसाम ट्रेन जोड्नेमा मर्यो। यो कहानीहरू सबै तपाईँहरूलाई थाहा छ र फेरि पनि भन्नुपर्दा उहाँले चाहिँ आफ्नो ज्यानको परवाह नगरिकन कोही चेलीको इज्जत बचाउनु र आफ्नो प्राण बचाउनुको लागि खुकुरीको धारमा खुकुरी लिएर उसले दुई चारजनाको सफासट गरेर उसलाई आतङ्कवादीलाई पर गरेर यो स्त्री जो बहिनी थियो उहाँको पनि इज्जत जोगाउनु भयो र उहाँले पनि उहाँको धेरै सराहना गर्यो। ऊ तारा हामीसँग अहिले यहाँ छ र मेरो इन्टरभ्यू उहाँले लिएकोमा म धेरै खुसी छ।
मेरो च्यानलमा तपाईँले दुई चार शब्द बोलेर मेरो च्यानलको शोभा बढाइदिनु भएकोमा तपाईँ 110 वर्ष पुगेर हामीलाई यसरी नै आशीर्वाद दिँदै जानु होला भन्दै म बिदा हुन चाहन्छु।
गीतको बोल छ भुल्टीको आमा। अब सबै यस
Thank you so much sir. होइन, आज SRKC catering प्लेसमा यस्तो भव्य सबैको साथ यो हाम्रो जो सञ्चालक समितिको भित्र भएको साथहरूले नै गरेर यति राम्रो हामीले राइजिङ डे मनाइएको छ। मैले के भन्न चाहन्छु भने साहबलाई अब यो हाम्रो 46औ राइजिङ डे भइरहेको छ साहब, अब यो यसरी नै अब हुने होला। उपाध्यक्ष भइसकेपछि नेक्स्ट पोस्टमा तपाईँ अब अध्यक्षको रूपमा पनि देख्न सकिएला। अब तपाईँको प्री प्लानिङ भनेको र साहब आजको नेतृत्व र पल्टनबाट रिटायर भएर आइसकेपछिको एक्टिभिटिजहरूको केही जानकारी दिनु पर्यो साहब मलाई।
सर्वप्रथम त म धन्यवाद भन्न चाहन्छु कि हाम्रो पल्टनको 46औ जन्मदिवसको उपलक्ष्यमा देशभर या विदेशमा बस्नुभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई म मङ्गलमय शुभकामना भन्न चाहन्छु। साथमा हामीले पल्टनको राइजिङ डे हामी रिटायर हुनको बाद पनि 2067 सालमा हामीले जमाएको अवस्था छ र अहिले आएर हामी 14औँ वर्ष जस्तो हाम्रो राइजिङ डे मनाउँदै आइरहेको अवस्था छ। जसले गर्दाखेरि हामीले हाम्रो पल्टनमा हुँदाखेरि बितेका ती कुराहरू र अहिले पल्टनबाट आएपछि यहाँ हामीले भोगुको उसमा जो बिताइरहेको पलहरू छ, यो हामी राइजिङ डेको दिनमा एक आपसमा आदान प्रदान गर्ने एउटा यो शुभ अवसर पाएको छ, जसले गर्दाखेरि हामीलाई एकदम खुसी लागिरहेको छ। आउने दिनहरूमा पनि हामीले कसरी हुन्छ राम्रोसित मनाउने छौँ भन्ने आशा दिँदै मेरो यो दुई शब्द म यहाँनिर राख्न चाहन्छु। धन्यवाद। जय 78 गोर्खा राइफल।
एकदमै मैले के भन्न चाहन्छु भने साहब, मेरो युट्युब च्यानल हेरेर बस्ने साथीहरूलाई तपाईँ 7 8 GR उपाध्यक्ष हुनको कारणले के भन्न चाहनुहुन्छ साहब?
म सबै युट्युबर जति पनि साथीहरू हुनुहुन्छ, जसले हेरिरहनु भएको छ, उहाँलाई म धेरै धेरै शुभकामना भन्न चाहन्छु। आगामी दिनहरू पनि हामी राम्रो काम गरेर हजुरहरूप्रति अगाडि आउनेछौँ भन्दै म शुभकामना दिँदै मेरो
ल thank you so much साहब, मेरो च्यानलबाट दुई शब्द बोल्नुभयो। 7 8 GRबाट रिटायर भएर यहाँ अहिले भुपु हाम्रो 7 8 GRको कोषाध्यक्ष होइन त, कोषाध्यक्ष ड्युटीमा लगनशीलको साथ काम गरिराख्नु भएको छ। त्यस कारणले साहबको मैले सानो इन्टरभ्यू लिन चाहन्छु।
आजको दिनमा भन्नुपर्दा हाम्रो 7 GR पूर्व सैनिक सङ्गठन परिवार एउटा भौतिक रूपमा हामी एक आपसमा र हाम्रो चाहिँ भावनात्मक रूपमा हामी जोडेका छौँ र हामी एकदम मजबुत अवस्थामा छौँ।
हजुर हजुर हजुर
अब हामीले वर्षमा दुईचोटि यस्तो किसिमले भव्य सभ्यको साथ पार्टी गर्नलाई हामीलाई आर्थिक पार्टीले रोक्ने छैन र भविष्यमा अझै हाम्रो मनकारी पल्टनको साहबहरू सदस्य हुजूरहरूबाट हरेक यस्तो कार्यक्रममा आर्थिक सहयोगहरू हामीलाई दिँदै आउनेछ।
हजुर हजुर
आशा छ आउँदो दिनहरूमा पनि यस्तै प्रकारले अझै बढ्दो चढ्दो भएर सहयोग गर्नेछ र जसले गर्दा हाम्रो जो यो पार्टी छ अझै भव्य तरिकाले गर्न पाइन्छ भन्ने लाग्छ।
हजुर हजुर भव्य शब्दको साथ
किनभने आउने दिनमा झन् झन् हाम्रो मेम्बरहरू बढ्दै जान्छ र
हजुर आर्थिक सहयोग पनि बढ्दै जान्छ।
आर्थिक सहयोग पनि बढ्ने भयो अनि महँगाइ पनि बढ्छ होइन, अलिकति आर्थिक भार पनि हामीलाई बढ्दै जान्छ।
हजुर हजुर
र त्यसले गर्दाखेरि म सबैलाई एकपल्ट फेरि पनि भन्न चाहेँ भने अवश्य पनि आजको दिनमा हाम्रो कार्य समिति।
हजुर। अब हाम्रो 7 8 GRको कुलप्रसाद साहब, कुलबहादुर साहब, अब हामीले बिदाई गर्दैछु। हाम्रो साहब हो कि होइन? हो कि होइन? पानी आयो। राम राम साहब।
धन्यवाद। कार्यकर्ता
ल राम राम साहब, नमस्ते। 110 साल बाँचेर यसरी नै हामीलाई कभर गर्नु पर्यो साहब।
भिडियोहरू हेर्नु होला, हेरेर हामीलाई साथ दिनुहोला, साथ दिनुभएकै छ।
भन
अझै पनि भिडियोहरू हेरेर हामीलाई साथ दिनुहोला भन्दै बिदा हुन चाहन्छु। हस्,
पर्ख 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 पर्ख, जतिले पनि सब्सक्राइब गर्नुभएको छैन नि प्लिज मेरो च्यानललाई सब्सक्राइब त अवश्य गरेर अगाडि बढाइदिनु होला। तपाईँहरूको मायाले गरेर यहाँसम्म पुगेको छु, आशा छ यसरी नै माया गरेर बढाइदिनु होला। जो पनि कमी बेसी छ मेरो च्यानलमा तपाईँहरूले बताइदिनु भयो भने मैले सुधार गर्ने मौका पनि पाउँछु भन्दै हामी दुई जोडी लगायत 7 GR को अल टिम बिदा हुन चाहन्छु।
हामीले सुधार गर्ने मौका परिवार।
Thank you so much. तपाईँको दिन शुभ रहोस्।